दर्शकहरू, यो कुरा सुन्नुहोस्, जुन एमाले पार्टीभित्रकै केन्द्रीय नेतादेखि केन्द्रीय सदस्यहरू यस्तो भन्दैछ, संसारकै भ्रष्ट मान्छे केपी ओली हो, यस्तो दुनियाँमा कोही छैन भनेर भनेका छन्। ल हेर्नुहोस् एकैछिन यो दृश्य।
दुनियाँमा सम्भवतः पाइँदैन। केपी ओली यो संसारकै भ्रष्ट मान्छे हो। केपी ओली जस्तो के अरे अहङ्कारी यो दुनियाँमा सम्भवतः पाइँदैन। उहाँको अहङ्कारको कारणले गर्दाखेरि मुलुक खरानी भयो, नेकपा एमाले पनि उहाँले खरानी बनाउनु भयो। अब हामी खरानीको थुप्रोबाट उठ्नु छ।
तपाईँलाई यही अन्तर्वार्ताको कारण पार्टीले फेरि कारवाही गर्यो भने?
गर्यो भने के गर्छन्? देश निकाला गर्छन्। नेपाल हो, नेपालमा लोकतन्त्र छ। म उहिले पनि भनेको, यो के अरे रसिया होइन। रसियामा कुनै तानाशाह थिए अरे, पार्टीभित्रकै विरोधीहरूलाई चाहिँ अब के अरे साइबेरिया पठाउँथे, जेल हाल्थे, त्यसले नपुगेर गोली हानेर मार्थे। के गर्छ मलाई?
तपाईँलाई डर छैन?
के हो डर? केपी ओली यो संसारकै भ्रष्ट मान्छे हो।
जस्तो हामीलाई लागिरहेको थियो नि हामीभन्दा को छ र भनेर, हामीभन्दा त रहेछ नि त घगडान घगडान। म अहिले जेन्जी केटाकेटीहरूको यसो इन्टरभ्यू सिन्टरभ्यू हेर्छु सुन्छु, जस्तो त्यो रक्षा बमकै मैले यसो सुने, तिनको त मेरोभन्दा बोल्ड नै छ त कुराकानी। यहाँ हाम्रो जस्तो एमालेको केन्द्रीय सदस्य कति मान्छेहरूलाई आम रूपमा मान्छेहरूले चिन्दैनन्, सांसदहरूलाई चिन्दैनन्, नेताहरूलाई चिन्दैनन्।
Please subscribe, like and touch bell icon. यो देश र पार्टीलाई खरानी बनाए, अब हामी खरानी टकटकाएर उभिनु पर्नेछ भनिरहेका छन् केही नेताहरूले भने केही नेताहरूले केपी ओली राष्ट्रपिता हो भन्दै समर्थन दिइरहेका छन्, गुन्डा बनिरहेका छन्।
तर ती केटाकेटीहरू त मलाई लाग्छ उमेरमा 25 पनि पुगेका छैनन्, तर तिनले आएर त तपाईँहरू चुक्या यहाँ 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 हो भनेर भन्दैछन् त।
गल्ती औँल्याइरहेछन्।
गल्ती औँल्याइदिए मात्र होइन, उनीहरूको आगामी योजना के हो, उनीहरूको कसका प्रति हो, के के विरुद्ध हो, उनीहरूको यो प्रणालीप्रति के हो, व्यक्तिप्रति के हो, सबै छ त, स्पष्ट छ त।
प्रणालीप्रति उनीहरू प्रष्टता देखियो।
हामी चाहिँ तपाईँको ऐना पुछिरहेको थियौँ, उनीहरूले आएर गोबर पोतिदियो त हाम्रो त यति त मनन गर्नुपर्छ होला नि त।
अनुहारमा।
हाम्रो सरहरू त फेसबुकमा लाइक र कमेन्ट गनेर बस्नु भएको थियो त। फेसबुकको लाइक कमेन्ट चाहिँ आम मान्छेले मूल्याङ्कन गरेपछि बढ्छ घट्छ भन्ने हामीलाई मतलबै थिएन। हामी त प्रोजेक्ट गरेर, हामी त बुस्ट गरेर फेसबुकको लाइक कमेन्ट बढाउन लागिरहेको थियौँ नि त। फेसबुकमा लेख, कमेन्ट गर, लाइक गर भनेर हामी त निर्देशन दिइरहेको थियौँ त।
निर्देशन दिँदा पनि छैन। अब त्यो।
निर्देशन होइन कि नागरिकले स्वतः कमरेड ओलीले नै जसरी यो पार्टी सत्ताको दुरुपयोग गर्नुभयो, उहाँले हामीलाई यहाँ पुर्याउनु भयो र खरानी, आँसु र शोक चाहिँ हामीलाई उपहार दिनुभएको छ। म यति चाहिँ भन्छु।
समग्र नेपालीले त्यसको मूल्य चुकाउनु पर्यो नि होइन?
ठुलो मूल्य चुकाउनु पर्यो। जस्तो तपाईँको एमाले भए बापत, वडाध्यक्ष भए बापत, उपमेयर भए बापत, मेयर भए बापत, तपाईँको सामान्य सांसदै भए बापत पनि तपाईँको आज कुन मूल्यमा मान्छेहरू सांसद भएको छन् मलाई थाहा छ नि त। पञ्चायतकालदेखि लड्दै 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 भोकै नाङ्गै हिँड्दै आएको मान्छे बल्ल सांसद भएको छ, उसले त राज्य लुटेको छैन नि त। यी सब मान्छेहरूले चाहिँ फिजिकल्ली चाहिँ डरको त्रासको महसुस गर्नु पर्यो। उनीहरूको जिन्दगीभरि लाएर कमाएका सम्पत्तिहरू नष्ट भए। पार्टीले त देश जनता सबै कुरा जोगाउन सक्नु पर्थ्यो नि त, तर आज हामीले त उनीहरूको आत्मबल पनि जोगाउन सकेनौँ, आत्मसम्मान पनि जोगाउन सकेनौँ नि त।
दर्शकहरू, यो पुरा भिडियो र पुरै दृश्य हेर्नुभयो र सुन्नुभयो के के भनेको। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र उहाँको कुराप्रति समर्थन या के छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। Thanks for watching this video. Will meet next time. Please subscribe, like and touch bell icon.